हेलो हाई नमस्ते, तपाईहरुलाई स्वागत छ टेक्नोलोजी वर्ल्ड नेपालको अर्को भिडियोमा। आजको यस भिडियोमा म तपाईहरुलाई टेलीको बारेमा सिकाउनेछु। टेली कोर्स निकै नै राम्रो भएकोले गर्दा म तपाईहरुलाई यसको लागि पार्ट पार्टमा भिडियो बनाएर तपाईहरुलाई सिकाउनेछु। यदि तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र बेल आइकनलाई बजाउनुहोला र हाम्रो कुनै पनि भिडियोको नोटिफिकेसन पाउन सक्नुहुन्छ। आजको यस भिडियोमा म तपाईहरुलाई टेलीको स्टार्टिङ फेजको बारेमा सिकाउन गइरहेको छु। त्यसको लागि तपाईहरुले कोर्स अफ कन्टेन्ट हेर्न सक्नुहुन्छ। कोर्स अफ कन्टेन्टमा आज हामी के के पढ्छौँ त्यो तपाईहरुलाई देखाउनेछु। आज हामी पढ्नेछौँ how to create company in Tally, how to create unit of measures, how to create stock group, how to create stock item अनि पर्चेज एन्ड सेल्स गर्नेछौँ। ल भिडियो सुरु गरौँ। भिडियो सुरु गर्नु अघि तपाईहरुले ट्याली खोल्नुपर्ने हुन्छ, जसको लिङ्क म तपाईहरुलाई डिस्क्रिप्सन बक्समा दिनेछु। ट्यालीलाई ओपन गर्नुपर्ने हुन्छ। ट्याली खोलिसकेपछि सुरुमा हामी कम्पनी क्रिएट गर्नेछौँ। त्यसैले क्रिएट कम्पनीमा क्लिक गर्न सक्नुहुन्छ, अर्थात् तपाईँ यहाँ रेड कलरको अक्षरलाई क्लिक गर्नुपर्ने हुन्छ। जस्तै क्रिएट कम्पनीको लागि सी दाब्नुपर्ने हुन्छ र दाबिसकेपछि तपाईँ हेर्न सक्नुहुन्छ यहाँ कम्पनी क्रिएटको लागि केही फर्म फिल गर्नुपर्ने हुन्छ। त्यसको लागि हामी फर्म फिल गर्नेछौँ। सुरुमा पालो हुन्छ डिरेक्टोरीको। डिरेक्टोरीमा जानको लागि ब्याक स्पेस की दाब्नु होला र कुन डिरेक्टोरी भन्नाले कुन ड्राइभमा तपाईँ फाइल सेभ गर्न चाहनुहुन्छ, CDE जुनमा सेभ गर्दा हुन्छ। म डी ड्राइभमा सेभ गर्नेछु। डी लेखेर S2 लेखेर स्ल्यास साइन दिएर तपाईँ फोल्डरको नाम लेख्न सक्नुहुन्छ। म फोल्डरको नाम टेक्नोलोजी लेख्नेछु। लेखिसकेपछि तपाईँले इन्टर दबाउनु पर्ने हुन्छ। इन्टर दाब्नुहोस् र कम्पनीको नाम लेख्नुहोस्। तपाईँले जुनसुकै कम्पनीको नाम लेख्न सक्नुहुन्छ अथवा आफ्नै नाम दिएर कम्पनीको नाम बनाउन सक्नुहुन्छ। जस्तै म विकल लेखेर मोबाइल कम्पनी खोल्नेछु। तपाईँ अरू कम्पनी खोल्न सक्नुहुन्छ या किराना पसल पनि खोल्न सक्नुहुन्छ, जुनसुकै पसल पनि खोल्न सक्नुहुन्छ। त्यो लेखेर इन्टर दाब्नेछु। दाबिसकेपछि मिलिङ नेम भनेको पनि सेम नेम हुन्छ। तपाईँले यसलाई इन्टर गरेर तल जान सक्नुहुन्छ। एड्रेसमा जाँदाखेरि तपाईँले आफ्नो फुल एड्रेस दिनुपर्ने हुन्छ। फुल एड्रेस लेख्नुपर्ने हुन्छ। जस्तै म इनौरा 1 शान्ति चोक कमा दिँदै सुनसरी कमा दिँदै कोशी कोशी नेपाल दिनेछु कमा दिएर। त्यसपछि इन्टर दाब्नु पर्नेछ। इन्टर दाबेपछि त्यो खालीलाई खाली छोडिदिनु होला। त्यसपछि हेर्न सक्नुहुन्छ तपाईँ यहाँ स्ट्याटुटरी कम्प्लियन्स फर भनेको यो कुन देशको लागि हो भनेको छ। यहाँ नेपालको नाम नभएकोले गर्दा तपाईँले यहाँ ननमा क्लिक गर्नुपर्ने हुन्छ। ननमा गएर इन्टर दाब्नु होला र तपाईँ हेर्न सक्नुहुन्छ यहाँ इमेल मागेको छ, तपाईँको इमेल आफ्नो हाल्न सक्नुहुन्छ। जस्तै म आफ्नो हाल्नेछु। आफ्नो इमेल दिइसकेपछि तपाईँले इन्टर दबाउनु पर्ने हुन्छ। इन्टर दाबेपछि तपाईँ हेर्न सक्नुहुन्छ यहाँ करेन्सी सिम्बल दिएको छ। हाम्रो करेन्सी सिम्बल पनि रुपिजै हो, RS। त्यसैले इन्टर दाब्ने र तपाईँ यहाँ आउँछ मेन्टेन, कस्तो खालको खाता राख्ने, एकाउन्ट मात्रै राख्ने कि एकाउन्ट विथ इन्भेन्टरी राख्नुहुन्छ। एकाउन्ट विथ इन्भेन्टरीमा क्लिक गरेर हामी तल जानेछौँ। अब यहाँ फाइनेन्सियल इयर भन्छ, यो कुन साल हो, यो 2018 साल हो, तर म 2017 सालदेखिको खाता लिनेछु। जसले तपाईँलाई थाहै होला आर्थिक वर्ष जहिले पनि 4 महिना 1 देखि सुरु हुन्छ। त्यही भएर तपाईँलाई म 17 4 महिना 1 देखि गरेर देखाउनेछु। इन्टर दाबेर तपाईँ पासवर्ड हाल्न सक्नुहुन्छ। यसको लागि पासवर्ड सजिलै हाल्नेछु तपाईँको लागि म 1 2 3 हालेर इन्टर गरिदिन्छु म। र तपाईँलाई पासवर्ड रिपिट गर भनेको छ, पासवर्ड रिपिट गर्नुहोला। 1 2 3 दाबेर इन्टर गर्नुहोला। तपाईँले यहाँ दिएको छ युज सेक्युरिटी कन्ट्रोल, अलि हाई सेक्युरिटी हाल्नुहुन्छ भनेर सोधिएको छ। यसलाई तपाईँले वाइ दाबेर इन्टर गर्नुभयो भने यस हुनेछ। र यहाँ नेम अफ एडमिनिस्ट्रेटर, यो ट्याली चलाउनेको नाम भनेको छ, यसमा म आफ्नो नाम दिनेछु र इन्टर गरेर पासवर्ड हाल्नेछु। तपाईँले यहाँ सेम पासवर्ड हाल्न सक्नुहुन्छ अथवा अरेक पासवर्ड हाल्न सक्नुहुन्छ। त्यही पासवर्डलाई रिपिट गर्नुपर्छ। त्यो पासवर्डलाई रिपिट गरिसकेपछि तपाईँले यहाँ सोध्नेछ युज ट्याली अडिट फिचर, ट्यालीको अडिट गर्ने हो भनेर यसमा क्लिक गर्नुपर्ने हुन्छ। र तपाईँ यहाँ आउनुहुन्छ बेस करेन्सी इन्फर्मेसनमा। बेस करेन्सी इन्फर्मेसनमा गएर तपाईँ हेर्न सक्नुहुन्छ यहाँ रुपिसमा क्लिक गर्ने र फर्मल नेममा तपाईँ यहाँ इन्डियन रुपिसलाई हटाएर नेप्लिस रुपिस लेख्नुपर्ने हुन्छ। नेप्लिस रुपिसमा क्लिक गरेर लेखिसकेर इन्टर दाब्नुपर्ने हुन्छ। इन्टर दाबेर यहाँ नम्बर अफ डेसिमललाई 2 नै छोडेर सफिक्स एमाउन्टलाई नो गरेर तपाईँलाई यहाँ डेसिमल पोर्सनमा पैसा ठिकै छ, यसलाई इन्टर दाब्नुपर्ने हुन्छ, किनभने डेसिमल पोर्सनमा हामी पैसा युज गर्छौँ। त्यसपछि हामी मिलियन युज गर्दैनौँ, त्यही भएर नो गर्ने, इन्टर दाब्नेछौँ। र पुट स्पेस भनेको छ, स्पेसलाई हामी यस गर्नेछौँ, इन्टर दाबौँ। र यहाँ डेसिमल एमाउन्ट भनेको 2 छ, त्यसलाई पनि ठिक छ, यसको लागि इन्टर गरेर यसलाई एक्सेप्ट गर्नेछौँ हामी, यसमा दाबेर एक्सेप्ट गर्नेछौँ। त्यसपछि तपाईँले अघि राखेको पासवर्ड माग्नेछ, सुरुमा राख्नुभएको पासवर्ड दाब्नु होला 1 2 3 अनि इन्टर गर्नुहोला। अनि नेम अफ युजर भनेको छ, के युजर नाम लेखेर तपाईँले तल पासवर्ड हालेर यसलाई इन्टर गर्नुपर्ने हुन्छ र यसले कम्पनी क्रिएट गर्नेछ। कम्पनी क्रिएट गर्ने केही सेकेन्ड लिनेछ, केही सेकेन्डमै यसले कम्पनी क्रिएट गर्नेछ। कम्पनी क्रिएट भइसक्यो, तपाईँ यहाँ हेर्न सक्नुहुन्छ विकल मोबाइल सेन्टर भनेर कम्पनी क्रिएट भइसकेको छ। र तपाईँले यसमा आफूले चाहेको डेट पनि हाल्न सक्नुहुन्छ। कुनै डेट हालेर तपाईँ यहाँ ट्रान्ज्याक्सन सुरु गर्न सक्नुहुन्छ। अब तपाईँको पालो भएको छ अर्को स्टेपको। अर्को स्टेपमा छ, तपाईँ हेर्न सक्नुहुन्छ कोर्स अफ कन्टेन्टमा क्लिक गरेर अर्को स्टेपको पालो भएको छ क्रिएट युनिट अफ मेजर्स। हामीले मोबाइल कम्पनी खोलौँ, मोबाइल केमा नापिन्छ तपाईँलाई? मोबाइल पक्कै पनि पिसमा नापिन्छ र हामी पिसहरूको तपाईँलाई युनिट बनाउँछौँ, पिस डजनहरू बनाउनेछौँ, जसको लागि हामी जानेछौँ इन्भेन्टरी इन्फोमा जानेछौँ। इन्भेन्टरी इन्फोमा क्लिक गर्नुहोस् अथवा रातो अक्षरमा आई लेखेको छ र आई लेख्नु, आईमा क्लिक गर्नुहोला। त्यसपछि हामी युनिट अफ मेजर्समा जानेछौँ। युनिट अफ मेजर्समा क्लिक गर्नुहोला र हामी क्रिएट गर्नुपर्ने हुन्छ, त्यसैले क्रिएट गर्नुहोला। क्रिएटमा क्लिक गरिसकेपछि यहाँ टाइप छ तपाईँलाई सिम्पल र कम्पाउन्ड। अहिले हामी सिम्पल टाइप बनाउनेछौँ, त्यसैले सिम्पलमा क्लिक गर्नुपर्छ। सिम्पलमा क्लिक गरिसकेपछि तपाईँ सिम्पल लेख्नुपर्छ। हामीले पक्कै पनि पिसमा नापिन्छ मोबाइल, त्यही भएर पिसिएस भनेर सिम्पल लेख्नेछौँ र फर्मल नेममा यसको फुल नेम लेख्नेछौँ जसको पिस हुनेछ, PIECE piece लेख्नेछौँ हामी। पिस लेखेर तपाईँलाई इन्टर गरेर एक्सेप्ट गर्नुपर्ने हुन्छ। हो, एउटा पिस त भयो, अब हामी अर्को बनाउँछौँ। पिसभन्दा ठुलो तपाईँलाई डजन हो, त्यसैले DZN लेखेर हामी इन्टर गरेर तल जानेछौँ। फर्मल नेममा डजन लेख्नेछौँ। डजन लेखेर इन्टर गरेर नम्बर अफ डेसिमललाई जस्ताको त्यस्तै छोडेर यसलाई एक्सेप्ट गर्नेछौँ। र अघि हामीले सिम्पल बनाएको थियौँ, अब हामी कम्पाउन्ड बनाउनेछौँ। कम्पाउन्डमा क्लिक गरेर इन्टर गर्नुहोला र यहाँ सुरुमा तपाईँले फर्स्ट युनिट लेखेको छ। फर्स्ट युनिटमा तपाईँले सुरुमा ठुलो लेख्नुपर्ने हुन्छ, बिग युनिट डजन र कन्भर्सन कति बराबर डजन हुन्छ 12 लेखेर सेकेन्ड युनिटमा पिस लेख्नुपर्ने हुन्छ र एक्सेप्ट गर्नुपर्ने हुन्छ। यसको अर्थ 12 पिस बराबर 1 डजन हो भन्ने बुझिन्छ। यसलाई हामी ब्याक स्केप बटन दाबेर ब्याक गर्नेछौँ र डिस्प्लेमा गएर तपाईँ हेर्न सक्नुहुन्छ हामीले के के युनिट अफ मेजर्स बनायौँ भनेर हेर्न सक्नुहुन्छ। तपाईँ यहाँ डजन बनायौँ, डजन अफ 12 पिसेस र पिसेस बनाएका छौँ। अब स्केप बटन दाबेर तपाईँ अल्टरमा गएर यदि कुनै मिस्टेक भएको छ भने तपाईँले यसलाई सच्याउन सक्नुहुन्छ। त्यसलाई हामी अल्टरबाट गएर सच्याउन सक्छौँ। मिस्टेक नभएकोले गर्दा ब्याक गरेर हामी होम पेजमा जानेछौँ। र अब पालो भएको छ तेस्रो अर्थात् क्रिएट स्टोक ग्रुप। हामीले ग्रुप बनाउनु पर्ने हुन्छ। यो हामीले मोबाइल कम्पनी खोलेको छौँ, त्यसैले हामी मोबाइल किन्नेछौँ। मोबाइल कुन कुन कम्पनीको ल्याउनेछौँ त्यसको लागि हामी इन्भेन्टरी इन्फोमा जानेछौँ। पक्कै पनि हामी एउटा कम्पनी ल्याउने छैनौँ, स्टक ग्रुपमा जानुपर्ने हुन्छ। स्टक ग्रुपमा क्लिक गरेर तपाईँले यसलाई क्रिएट गर्नुपर्ने हुन्छ। एउटा मात्रै कम्पनीको मोबाइल हामी ल्याउने छैनौँ, हामी धेरै कम्पनीको ल्याउँछौँ, त्यसैले हामी यहाँ कम्पनीको नाम लेख्नेछौँ। ल सुरुमा हामी लेखौँ स्यामसुङ कम्पनी। स्यामसुङ लेखेर इन्टर लेख्ने र यसलाई जस्ताको तस्तै छोडिदिनु होला र अन्डरमा गएर अन्डर पनि प्राइमेरीमा छोडिदिनु र यसलाई इन्टर इन्टर दाबेर एक्सेप्ट गरेर सेभ गर्नुहोला। स्यामसुङ पछि हामी अर्को कम्पनी लेख्नेछौँ।
लेख्नु जियोनी लेख्नेछौँ हामी। ल त्यसलाई त्यसरी नै सेभ गर्नु होला इन्टर इन्टर दाबेर। त्यसपछि हामी लेख्नेछौँ हुवावाई, हुवावाई पनि त्यसरी नै सेभ गर्नुपर्ने हुन्छ तपाईँले। हुवावाई हामी लेख्नेछौँ लाभा, लाभा कम्पनी, लाभा लेखेर त्यसरी नै इन्टर इन्टर दाबेर सेभ गर्नुहोला। लाभा पछि हामी लेख्नेछौँ एप्पल कम्पनी, एप्पल कम्पनी अर्थात् एप्पल आइफोन कम्पनी। ल त्यसलाई स्केप बटन दाबेर तपाईँ यहाँ डिस्प्लेमा गएर तपाईँ हेर्न सक्नुहुन्छ हामीले कुन कुन कम्पनीको बनाम स्टक ग्रुप भनेर। ल यसलाई अल्टर गरेर तपाईँ सच्याउन सक्नुहुन्छ, यदि सच्याउनु छैन भने तपाईँ नगर्दा पनि हुन्छ। अब पालो भएको छ तपाईँको यहाँ क्रिएट स्टक आइटमको। अब हामीले स्टक आइटम बनाउँछौँ। जुन हामीले कम्पनीको अघि स्टक ग्रुप बनायौँ त्यही कम्पनीको मोबाइल सेटहरूको मोडलहरू हामी लेख्नेछौँ, जसको लागि हामी इन्भेन्टरी इन्फोमा जानुपर्ने हुन्छ र त्यसपछि स्टक आइटममा जानुपर्ने हुन्छ। स्टक आइटममा गएपछि तपाईँलाई यसमा क्रिएट गर्नुपर्ने हुन्छ। भर्खरै हामीले स्यामसुङ मोबाइल बनाएको थियौँ भने अब स्यामसुङको कुनै मोडल लेख्नेछौँ। J5 लेखेर म तपाईँलाई यहाँ देखाउनेछु। इन्टरमा एलाइजमा जस्ताको त्यस्तै छोड्नु होला र अन्डर यो कुन कम्पनीमा जान्छ तपाईँले त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। यो J5 पक्कै पनि स्यामसुङको हो र यसलाई स्यामसुङमा गरेर इन्टर गर्नुहोला। र यसको युनिट के हुनेछ, पक्कै पनि पिस हुनेछ। पिसमा गएर यसलाई इन्टर गर्नुहोला र अरू बाँकीको जस्ताको त्यस्तै छोडेर इन्टर इन्टर गरेर सेभ गर्नुपर्ने हुन्छ। यस्तै म बाँकी कम्पनीको पनि एक एकवटा मोबाइल सेटलाई तपाईँलाई स्टक आइटममा हालेर देखाउनेछु। नोभा 2i हाल्नेछु, त्यसलाई इन्टर गरेर म एलाइसलाई छोडिदिनु होला। त्यसपछि जानुपर्ने हुन्छ अन्डरमा कुन कम्पनीको हो यो हो, नोभा 2i पक्कै पनि हुवावाई कम्पनीको हो र त्यसलाई युनिट पनि तपाईँलाई थाहै छ, पिसमा नापिन्छ र अरू जस्ताको त्यस्तै छोड्नुपर्ने हुन्छ। यसै गरी म बाँकी पनि तपाईँहरूलाई गराएर देखाउँछु, तपाईँ हेर्न सक्नुहुन्छ। अब A3 दिनेछु तपाईँलाई म यहाँ। A3 तपाईँलाई लाभा कम्पनीको मोबाइल हो, त्यसैले यसलाई अन्डर लाभामा जानेछ। लाभामा गइसकेपछि तपाईँलाई युनिट पिसमै हो, जस्ता त्यस्तै इन्टर इन्टर गरेर सेभ गर्नुपर्ने हुन्छ। र अब पालो भएको छ यहाँनिर तपाईँलाई A1 को सायद A1 लेख्नेछौँ हामी। A1 लेखेर तपाईँलाई यो A1 पक्कै पनि जियोनीको हो, त्यसैले अन्डर यो जियोनीमा जान्छ। जियोनीमा दिनुहोला अन्डर र त्यसको युनिट तपाईँलाई थाहै छ, पिसमा दिनुहोला। पिस लेखेर जस्ता त्यसलाई इन्टर इन्टर दाबेर सेभ गर्नुहोला। र अब दिनेछु हामी यसलाई आइफोन एक्स हामी आइटममा राख्नेछौँ र तपाईँलाई थाहै छ अन्डर यो आइफोन कम्पनीको हो, त्यसैले यसलाई एप्पल कम्पनीमा अन्डर जान्छ र यो युनिट पिस हो। तपाईँ यसलाई इन्टर इन्टर गरेर सेभ गर्न सक्नुहुन्छ। हो, हाम्रो स्टक आइटम क्रिएसन फिनिस भएको छ। र अब तपाईँ यस स्टक आइटममा गएर डिस्प्लेमा गएर हेर्न सक्नुहुन्छ तपाईँले कुन कुन कम्पनीको मोबाइल अथवा कुन कुन मोडलको मोबाइल तपाईँले स्टक राख्नुभएको छ। होम पेजमा गएर तपाईँ अब बस्न सक्नुहुन्छ। र हामी अब अगाडि बढ्नेछौँ र अब अन्तिम 5 नम्बरमा पर्ने चाहिँ तपाईँको पर्चेज एन्ड सेल्स। यो पर्चेज एन्ड सेल्स भन्नाले के बुझिन्छ भने तपाईँ सुरुपल्ट कम्पनी खोल्दै हुनुहुन्छ, त्यही भएर तपाईँलाई कसैले पनि क्रेडिटमा दिने छैन। तपाईँले जे पनि सुरुमा क्यासमा कारोबार गर्नु परेको गर्दा तपाईँले इन्भेन्टरी इन्फोमा जुन जुन काम गर्नुभयो त्यसलाई हामी सब इन्भेन्टरी भौचरमा गएर भौचर गर्नेछौँ या ट्रान्जेक्सन गर्नेछौँ। सब ट्रान्जेक्सन क्यासमा हुन्छ। जुन ट्रान्जेक्सन क्यासमा हुन्छ हामीले त्यो ट्रान्जेक्सन इन्भेन्टरी भौचरमा गर्नेछौँ। त्यसको लागि इन्भेन्टरी भौचरमा जानुपर्ने हुन्छ। इन्भेन्टरी भौचरमा क्लिक गरेपछि तपाईँ हेर्न सक्नुहुन्छ यहाँ दुईवटा साइड छ। यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ यहाँ लेफ्ट साइड अनि राइट साइड। लेफ्ट साइड भन्नाले तपाईँले सेल्स गर्ने बुझ्नुपर्ने हुन्छ र राइट साइड भन्नाले तपाईँ बुझ्नुपर्ने हुन्छ purchase side. Left side source consumption भन्नाले तपाईँले सेल्स साइड बुझ्नुपर्ने हुन्छ र राइट साइडमा तपाईँले बुझ्नुपर्ने हुन्छ डेस्टिनेसन प्रोडक्सन जहाँ दिएको छ तपाईँले त्यहाँ पर्चेस गर्नुपर्ने हुन्छ। ल हामी इन्टर दाबेर राइट साइडमा जानेछौँ र हरेक आइटमलाई किन्नेछौँ, स्टक आइटमलाई किन्नेछौँ। जस्तै स्टक आइटम लेख्नेछु म J5। J5लाई क्लिक गरेर इन्टर गर्नुहोला र यसमा क्वान्टिटी हामी कुनै क्वान्टिटी लेख्न सक्छौँ। म 100 पिस लेख्नेछु, 100 लेखेर इन्टर गर्नुहोला, पिस अटोमेटिक लिनेछ। र यसमा तपाईँ रेट हाल्न सक्नुहुन्छ। म रेट यसलाई 15,000 हाल्नेछु। यो रेट एकुरेट होइन, यसलाई मैले त्यतिकै अनुमान गरेर हालेको हो। त्यसै गरी तपाईँले सब मोबाइल 5वटा कम्पनीको 5वटा मोडलको मोबाइल यहाँनिर 100-100 पिस किन्नुपर्ने हुन्छ। म A1लाई 32,000 दिनेछु। त्यसैले अब A3 पनि 100 पिस क्वान्टिटीमा 100 पिस हाल्नेछु र A3 को दाम म तपाईँलाई 25,000 हालिदिन्छु। मैले अघि पनि भनिहालेँ, यो दाम एमाउन्ट एक्ज्याक्टली होइन, यो अनुमान मात्रै गरेको र यसलाई अनुमान अनुसार हालेको। नोभा 2i हाल्न सक्नुहुन्छ तपाईँ, 100 पिसै लिनुहोला। नोभा 2i 32,000 लेख्नेछु म। 32,000 लेखिसकेपछि अब तपाईँलाई पालो भएको छ आइफोन एक्सको। आइफोन एक्समा क्लिक गरेर तपाईँ यसलाई पनि 100 पिसै लिनुहोला। यसको दाम मलाई थाहा भएन, त्यही पनि म तपाईँलाई 80,000 हाल्नेछु र 80,000 हालेर इन्टर गर्नुहोला। इन्टर गरेपछि तपाईँ न्यारेसनमा लेख्न सक्नुहुन्छ। यो कारोबार तपाईँको क्यासमा भएको हो, त्यही भएर तपाईँलाई न्यारेसनमा लेख्न सक्नुहुन्छ। क्यासमा भएकोले कारण तपाईँले गर्दा यसलाई तपाईँले खातामा इन्ट्री गर्नु पाउनुहुन्न, त्यही भएर यसलाई खुद्रा अथवा क्यास कारोबार भएकोले गर्दा यसलाई हामी न्यारेसनमा लेख्न सक्छौँ purchase goods from Shri Hari traders भनेर। कुनै कम्पनीबाट आएको छ भने अथवा त्यो कम्पनीको नाम केमा कारोबार भएको छ, क्यासमा कारोबार भएको छ। तपाईँ चाहनु भने तपाईँ यहाँ कुन दिनमा गर्नुभएको डेट चेन्ज पनि गर्न सक्नुहुन्छ। यसमा गएर डेट चेन्ज गर्न सक्नुहुन्छ यदि डेट चेन्ज गर्न मन छ भने। त्यसपछि न्यारेसन लेखिसकेपछि इन्टर दाब्नुहोला र यसलाई एक्सेप्ट गर्नुहोला। एक्सेप्ट गरिसकेपछि तपाईँको यो पर्चेसको ट्रान्ज्याक्सन एक्सेप्ट भइसकेको छ र तपाईँले यसलाई हेर्नको लागि ब्याक गरेर स्केप बटन दाबेर ब्याक गरेर डिस्प्लेमा गएर तपाईँले यहाँ इन्भेन्टरी बुक्समा क्लिक गरेर स्टक आइटममा जान सक्नुहुन्छ र स्टक आइटममा क्लिक गरिसकेपछि तपाईँ कुन मोबाइलको हेर्न चाहनुहुन्छ, म A1 को हेर्न चाहन्छु, A1मा क्लिक गरेर तपाईँ हेर्न सक्नुहुन्छ। यहाँनिर A1 तपाईँको इनवार्ड 100 पिस भएको छ र क्लोजिङमा 100 पिस छ, अर्थात् आउटगोड। हामीले सेल्स अहिलेसम्म गरेको छैनौँ, त्यही भएर सेल्स खाली भएको छ। स्केप बटन दाबेर होम पेजमा आएर तपाईँहरूको पालो अब सेल्सको पालो भएकोले गर्दा इन्भेन्टरी भाउचरमा गएर तपाईँ लेफ्ट साइडमा सेल्स गर्नुपर्ने हुन्छ। मैले अघि भनिसकेको छु, यो भनेको तपाईँको खुद्रा व्यापार भएकोले गर्दा क्यासमै हुन्छ र तपाईँको यो कहिले खाता बनाउनु पर्ने हुँदैन यसको लागि। त्यसैले सबलाई दुई दुई पिस बेच्नुपर्ने हुन्छ र तपाईँले बेच्दाखेरि पक्कै पनि नाफा खाएर बेच्नुहुन्छ, त्यही भएर J5लाई 15को साटो 16,000 बनाएर बेच्नुपर्ने हुन्छ। हरेक आइटममा म एक एक हजार बढाएर तपाईँहरूलाई देखाउनेछु। J5 पछि तपाईँ अरू सबै आइटमलाई पनि दुई दुई पिस एक एक हजार रुपियाँ बढाएर बेच्न सक्नुहुन्छ। यो तपाईँको एकै दिन बिकेको पनि हुनसक्छ र धेरै दिन लगाएर बिकेको पनि हुनसक्छ, त्यही भएर तपाईँले डेट अनुसार हाल्नुपर्ने हुन्छ। यदि खुद्रा ग्राहकहरूले तपाईँको सामान किनेको छ भने तपाईँले इन्भेन्टरी भाउचरमा गएर सेल्स गर्न सक्नुहुन्छ। यदि तपाईँको कस्टमर हो, डेली कस्टमर हो तपाईँ, अथवा तपाईँ डिलर हो भने, तपाईँको सब डिलर हो भने तपाईँले यसको खाता बनाउनु पर्ने हुन्छ, लेजर बनाउनु पर्ने हुन्छ, जुन म तपाईँहरूलाई अर्को भिडियोमा देखाउनेछु। र तपाईँ अब आइफोन एक्समा क्लिक गरेर यसलाई पनि दुई पिस 80,000 छ भने 81,000 बनाएर यसलाई बेच्नेछौँ। त्यसपछि इन्टर गर्नुहोला र इन्टर गरिसकेपछि इन्ड अफ लिस्टमा गएर हामी यसलाई क्लिक गर्नेछौँ र पर्चेज नगर्ने यहाँसम्म तपाईँ लेख्न सक्नुहुन्छ। पक्कै पनि यो कारोबार क्यासमा भएको छ, त्यही भएर म लेख्नेछु मोबाइल सोल्ड अन क्यास। सब मोबाइल क्यासमा सेल्स भएकोले गर्दा यसलाई इन्टर दाबेर न्यारेसन लेखिसकेर इन्टर दाबेर यसलाई एक्सेप्ट गर्नेछु। एक्सेप्ट गरिसकेपछि तपाईँ यसलाई हेर्नको लागि डिस्प्लेमा जान सक्नुहुन्छ। डिस्प्लेमा गएर तपाईँ इन्भेन्टरी बुक्समा जान सक्नुहुन्छ।
इन्भेन्टरी बुक्समा गएर तपाईँ स्टक आइटममा गएर क्लिक गर्न सक्नुहुन्छ। क्लिक गरेर तपाईँ यहाँ कुनै एउटा आइटममा क्लिक गरेर इन्टर दाबेर हेर्न सक्नुहुन्छ। यहाँनिर 2 पिस आउटवार्ड गएको छ। क्लोजिङ ब्यालेन्समा तपाईँको 98 पिस बाँकी छ। तपाईँलाई प्रोफिट हेर्न मन छ भने F7मा क्लिक गर्न सक्नुहुन्छ। क्लिक गरिसकेपछि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ ग्रस प्रफिट तपाईँलाई 2000 अथवा 2000 को भएको छ र तपाईँलाई पर्सेन्टेजमा हेर्दाखेरि 3.03 भएको छ। यसरी नै अरू हेर्नु छ भने हेर्न सक्नुहुन्छ। आजलाई यति नै। यदि तपाईँहरूलाई हाम्रो भिडियो मनपर्छ भने प्लिज लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।